Welcome to my new vlog.
red छाता।
आज चाहिँ म दिदीको साथमा आएको छु खोला हेर्नलाई। यो हो त्यो कुन खोला हो?
आज मनहरा र बागमतीको दोभानमा आज त्यो बाढी आइरहेछ।
मनहरा दोबा। के भयो त यस्तो? उहाँ चाहिँ यहाँ चाहिँ आरती गर्ने ठाउँ होइन,
हाम्रो नित्य आरती।
नित्य आरती। ओहो लास्टै ठुलो भएर रहेछ नि त।
My God,
ल हेर्न सक्नुहुन्छ,
यस्तो भएको छ हाम्रो दोभान।
मनहरा भएर दुईटा खोला मिसिएको छ, यताबाट मनहरा यताबाट दोभान। यो चाहिँ बुवा चाहिँ उहाँ छाताको लागि कति डराकी भनेर आफ्नो बुढीलाई कराउनु भयो। यस्तो कसैले नगर्नु गाइस। यता भाउजू हुनुहुन्छ छाता, म त यो बुवाको त नि मैले भिडियो खिचेर अहिले।
बा पनि भ्लगवाला रहेछ, भ्लगर।
बुवा चाहिँ तैँले यो छातालाई कति माया गरिस्, तँलाई बुढी भनेर कराउनु भयो खै।
ए तर
हो आमै देख्नुभयो, बा हुनुहुन्छ अहिलेको लेटेस्ट अब भाइरल भ्लगर, आमा हुनुहुन्छ क्यामराम्यान।
ओ भाइरल बा,
ल उहाँहरूलाई को कसले चिन्नुहुन्छ मेन्सन गरिदिनु है, खतरा भाइरल हुनुहुन्छ। देख्नु भएको छ नि उहाँको पोज, ओ my God. यो चाहिँ फोटो खिच्ने स्टाइल हो यो, किनभने खोला बढेको देखाउन पर्यो रे फोटोमा होइन। खोला सायद चाहिँ लास्टै ठुलो भएको, खोला लास्टै ठुलो भएको छ।
हाम्रो उल्टी खोला भन्दा पनि ठुलो भयो।
हाम्रो उल्टी खोला यत्रो यत्रै हुन्थ्यो है। बुवा उहाँ त खतरा, बुवालाई चाहिँ फोटो खिच्न
मैले त बाको चाह धेरै चाहना अलि अर्कै रहेछ।
होइन, फोटो खिच्ने चाहना। ल ठिक छ दिदी, ओढ्नु भएको छ यत्रो बुढो कोकको छाता बोकेर। ल कोकको डिलरको साउनीले आफ्नो चिनाउनलाई छाता ओढेर आउनुभयो।
कोको मालिक नि भन्नु न। हजुर नमस्कार। कोक चाहिएको सम्पर्क गर्नु होला। मैले सुपारी टोकेको त आएन,
दिदी पनि एक प्रकारको गजडी जस्तै हो, अरूले गाँजा खान्छन्, दिदीले सुपारी, केही छैन।
भाषाको बच्चाको हो यो चाहिँ।
हामी चाहिँ खोला हेर्न आएको छौँ, घरबाट पनि देखिन्छ हाम्रो खोला, तैपनि हामी नजिकबाट हेर्ने कस्तो छ भनेर हेर्न आएको। खतरा ठुलो रहेछ, खतरा ठुलो। उतातिर यो चाहिँ स्टेडियम
के अरे च्यासल, च्यासलको फुटबल के अरे रङ्गशाला,
च्यासलको फुटबल स्टेडियम होइन, स्टेडियम रङ्गशाला यो हो। यताबाट आउँछ मनहरा।
मनोहरा, मणिमती।
यो चाहिँ दिदीहरूले आरती गर्न, बिहानमा एक्सर्साइज मर्निङ वाक गर्ने ठाउँ होइन त।
सही।
ठिक ठिक।
ओहो हो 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 हो, कडा छ त पानीको बेग।
आउनुभएको छ रिपोर्ट गर्नको लागि, मनहरा र दोभान खोला कत्रो भएको छ भनेर रिपोर्ट गर्नको लागि न्युज च्यानलबाट आउँदै हुनुहुन्छ। उहाँ क्यामेरा भिजिरहेको छ बिचरा, उहाँलाई हेल्प गर्ने मान्छे कोही आउनु भएन रहेछ। अब हामीले हेल्प गरौँ भने यो खोला पारी जान सकिन्न।
हेलो भाइ, ल छाता समातेर यता आउनु।
हेलो गर्दै हुनुहुन्छ, हाई गर्नु, hi. Do subscribe my YouTube channel Satyata Aryal.
Okay okay,
Okay. उहाँलाई मैले भनिरहेको छु के त म भाइरल पनि भइहाल्छु के।
फेरि इन्टरभ्यू लिन आउने कि भाइ भन्नुपर्ने।
दया र माया यस्तो छ अहिलेको अवस्था।
मेरो तलको पुलसम्म जाने।
बल खोलाले के लिएर आयो, के लिएर आयो, के लिएर आयो बगाएर?
गोल गोल गोल,
ओ my God, बल लिएर आएछ नि।
मान्छे हो कि बल हो?
बल हो बल। मान्छे ल्यायो भने त दिदी हामी फालिदिइहाल्नुहुन्छ अहिले एकैछिनमा मान्छेलाई बचाउनको लागि। तर म चाहिँ हेर्न मात्र सक्छु गाइज, बचाउन सक्दिनँ, मेरो त्यस्तो फुर्ती छैन। ऊ गाइज रक्सीको बोतल बगाएर लिएर आयो।
म त
यहाँ चाहिँ कति थोक चाहिँ बगाएर लिएर आएको छ। हेलमेट, ए घम्पा पाइप पनि डुबा छ,
घम्पा पाइप पनि डुबाएछ। घम्पा पाइप कि घम पाइप?
हेम पाइप हो खास।
ए ह्याम पाइप, ह्याम पाइप, हेम पाइप कि घम पाइप?
अब हेम घम पाइप जे भने नि एउटै हो। अनि यहाँ छ गाजा,
त्यसो त यो जाडो जाडोमा
गाजा छ। गाजाको मुन्टा तरकारी खानुभयो भने लास्टै मिठो चाहिँ हुन्छ, तर खानु चाहिँ हुँदैन, लाग्छ। सो अब म तपाईँहरूलाई देखाउन जाँदैछु हेलमेट, चप्पल। भाउजू तपाईँको एउटा चप्पल बगाएर ल्याए जस्तो छ हो कि?
जाम तल तल जाऊँ न, तल पुल
यो चाहिँ दिदीकै होला जस्तो छ। दिदी त्यहाँपट्टि चप्पल यो केही छैन।
हो त, तल्लो पुलमा हेर्नु न जाऊँ, अर्को जोडी खोज्न
यो अब जति जति बगाए पनि अब सकिँदैन हामी।
तल्लो पुलमा हेर्न जाऊँ न।
अब चाहिँ हामी लाग्छौँ पल्लो पुल।
अब यो
हाम्रो अब धेरै पुल।
शिरीषको बुटो
यो चाहिँ शिरीषको बुटो फल्छ,
के राम्रो फुल फुल्छ, पुरै उहाँ फुलेको त एउटा पर्पल कलर।
फुल्छ बागमती मात्रै। यो खासै त्यस्तो धेरै ठुलो आएको छैन, तर मनहरा चाहिँ लास्टै ठुलो आछ।
यसको बेगमा आएको के हो।
यो हो कोइरालोको रुख।
दोभान चाहिँ हेर्न लायक।
हामीले यो कोइरालो कति खायौँ होइन।
जामिन अघि उतो जामुन हेर्नु जाम अहिले
ल अब म तपाईँहरूलाई देखाउन जाँदैछु जामुनो। जसलाई जामुनो खान मन छ उहाँ आउन सक्नुहुन्छ यो दोभान पार्कमा।
सम्पर्क। ल मोबाइल उता
हो जामुनो, जामुनो यसरी टिप्ने, तर खसिहाल्यो नि भुइँमा।
त्यहाँ जान भाउजूको मोबाइल, भाउजूको खातामा जा।
कति धेरै छ भाउजू, कति धेरै छ जामुनो। ओ माथि कति धेरै फलेको छ यो जामुनो।
सबै खाइसकेछन् काँचो छ।
तर मलाई मिठो लाग्छ नि, यो मिठो लाग्यो मलाई चाहिँ। कति मिठो हुन्छ।
ल
यो चाहिँ हो जामुनो, यसलाई खानुपर्छ यसरी।
ल नानी, गर त आइज त
लास्टै मिठो हुन्छ है।
छाता समात ल।
दिदीले चाहिँ जामुनो टिप्न लाउनु भएको छ। मलाई चाहिँ मिठो लाग्यो, मैले पहिलोचोटि खाएको हो नि। आफ्नो घर अगाडि यसरी जामुनो फलेको छ। दिदीलाई कति आनन्द हो, जे पनि खान पाउने तपाईँ। घरि कोइरालो टिप्न पाउनु भयो, घरि जामुनो। के भन्न चाहनुहुन्छ आफ्नो घर अगाडि यस्तो देख्दा?
म धेरै लक्की छु।
ल ल, ठिक ठिक ठिक।
बोट बिरुवाका नानी हुन्छ त्यहाँ। ल है नानी, ल जामुन टिप ल। ओहो हो हो, वाओ, कति मजाले पाकेको, वाओ।
ओहो, पाकेको जामुनो। वा,
ल एउटा भेटिस तल साह्रै राम्रो भेटिस है।
एउटा भेटेँ है। ऊ त्यहाँ नि पाकेछ एउटा।
खै
ए खस्यो भुइँमा,
बादर झुन्ड्या चाहिँ टिप्न लाउनु भयो, खस्यो, दुईटा झऱ्यो भुइँमा,
केही हुन्न, झऱ्यो नि अहिले पानीमा पखालेर बखाइ झऱ्यो झऱ्यो भुइँमा झऱ्यो,
दुइटै झऱ्यो।
दुइटै भुइँमा झऱ्यो।
म भएँ बाँदर जस्तो मान्छे। ओ my God, एउटा जामुनोको लागि हेर्नु त म जम्मै भिजे भाउजू।
गोजीमा राख्नु ल।
खै त अरू छैन।
गोजीमा घर गएर खानु। बोरी मेटेको बल्ल आज देखेर अनि के
च्यासलको पुल जम्मै छोयो मनराले होइन, यस्तो बेगमा आछ।
रङ्गशाला, च्यासल रङ्गशाला, च्यासल रङ्गशाला डुबान हुँदैछ, पुल डुबिसक्यो।
डुबान हुँदैछ। हामी चाहिँ अनुगमन गर्न आछौँ, कतिको डुबेछ कतिको बढेछ भनेर।
हाम्रो
ज्याकेट बगायो हजुरको।
मेरो ज्याकेट बगायो।
अनि ऊ हेर रङ्गशालाको त्यो बाटो, च्यासलको बाटो पुरै डुब्यो।
भाउजू घर ल्याइदिने भन्नुहुन्छ जस्तो लाग्थ्यो। भाउजू हाम
भाउजू अलि अस्वस्थ छ।
फाल्न सक्नुहुन्छ नि।
हाम्रो विश्राम गर्ने चौतारी हो यो।
विश्राम चौतारी, आफ्नो ठाउँको आफूले बयान गर्नुहुन्छ।
मेरो विश्राम चौतारी।
तर पानीमा भिज्दै हिँड्न मजा आउँदो रहेछ।
मलाई यो माइजूको छाताले रुचाइ छ भाइ सबै।
यो यस्तो छ, आमामामामा, साँच्चीको पुल छोएछ। डुबानमा हुनेवाला छ यो कोटेश्वर। अब यो कोटेश्वर अब डुबानमा हुन पनि सक्छ। यता बस्ने मानिसहरू सतर्क रहन अनुरोध गर्दछु।
अनुरोध गरिन्छ। यो हाम्रो ब्याडमिन्टन खेल्ने ठाउँ बिहानमा
त्यो सबै
आज नि दिनभरि पऱ्यो भने यो पुल लाग्छ होला है।
नाच्छ नि।
नाग्छन्। नाग्यो भने तम हेर्न आउन पर्छ फेरि हामी।
तम्रा घर नजिकै छ।
तम्रा घर नजिकै, भाउजूका घर नजिकै यस्ता खोला हे।
ऐसा खेला ए सब आ जाइए हो न अब नानी।
बगा बगा क्या हो जाएगा हिन्दी बोलेर
यो हाम्रो अब यो खेल्ने चौर हो यो, हो।
छोएछ, जम्मै छोएछ पानीले है।
त्यो पुल डुबायो भने चाहिँ अब यता डर हो के नानी,
यहाँ हेर्नु मान्छेहरू कतिजना आउनुभएको छ, आफू सबैजना त्रसित हुनुभएको छ अब यो पुल माथि पानी आउँछ कि भनेर।
हाम्रो घरमा म्याट बगाएर लिएर आएको।
एउटा रेस्टुरेन्ट यहाँ ब्याङ्केट छ, त्यहाँ ब्याङ्केटभित्र पनि पानी छिर्छ कि भन्ने एकदम ठुलो आशंका गरिएको छ।
त्रास भएको छ।
त्रासमा हुनुहुन्छ त्यहाँका मानिसहरू।
पुरै पानी छिरिसकेको अवस्था छ।
ल हेर्नुहोस्, मनरा खोला यस्तो अवस्थामा उर्लेर आएको छ। यो पुललाई नाग्न अब थोरै मात्र बाँकी। यो पुल नाग्यो भने कोटेश्वर डुब्ने सम्भावना हुन्छ।
हामी अपडेट गराउँदै गर्छौँ।
अनि डुब्यो भने हामी अपडेट गराउन आउने हो कि भाग्ने हो त गाइज?
अपडेटमा रहिराख्नेछौँ, अपडेटमा रहिराख्नेछौँ हामी।
पानी अपडेटमा त रहन्छौँ, तर यो पुल नाग्यो भने हामी पनि भाग्नुपर्छ।
यो सबैभन्दा दुर्लभ भिडियो हो।
एकदमै दुर्लभ, नेपालको एकदमै दुर्लभ
भिडियोमा तपाईँ नयाँ
भिडियो भन अब
भिडियो, सायदै कमै मान्छेले बनाउनु भएको छ होला यस्तो।
3 करोड जनताले हेर्नुहुन्छ।
3 भन्दा बढी भयो होला नि। यो त कति सालको जनगणना अनुसार हो 3 त।
ल जति सालको भए पनि अब भर्खर जन्मेकाले हेर्न सक्दैनन् होइन, 3 करोडै भनौँ।
के र सबैले हेर्न पनि गाह्रै छ।
लास्टै बेइज्जत गरे दिदीले अहिले आएर। गाई त्यहाँ सबै बोतलहरू बगाएर आएको छ। ऊ फेरि बोतल बगाएर लिएर आयो। यो खोलाले के लिएर आयो त्यो यस्तो बगाएर?
अनि यो अब यो ऊ के भन्छ एमाले पार्टी कार्यालय भनेर देखा न त्यो
एमालेको पार्टी कार्यालय, को को एमालेको पार्टीमा डुबानमा त 100%।
अब केपी बा कतातिर हुनुहुन्छ?
केपी बाई भर्खर जानुभयो, देखेको थियौँ हामीले। केपी बा आफ्नो कार्यालय कक्षबाट अघि भर्खरै निस्केर जानु भइसक्यो। अब उहाँको कार्यालय चाहिँ यस्तो डुबानमा पर्ने अवस्थामा छ। यसो उहाँको हो एमालेको पार्टी कार्यालय, यो हो पुल। अनि त्यसपछि यो पुलको अवस्था यस्तो छ गाइस, पानीले डुबाउन लागेको छ।
पुरै डुबान।
अब